Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरोकारवालाहरूले नेपालको कालापानी लगायतका सीमा क्षेत्रको सुरक्षामा ध्यान नदिँदा पछिल्लो समय सीमा समस्या थप जटिल बन्दै गएको बताएका छन्। तर उनीहरूले सदियौंदेखिको यो समस्या समाधान गर्ने उपयुक्त अवसर अहिले भएको भन्दै तत्कालका लागि सरकारले उच्च राजनीतिक तथा कूटनीतिक तवरमा सरकारसँग वार्ता गरेर नेपालको नयाँ नक्सा तयार गर्न सरकारलाई सुझाव दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नीति तथा अनुसन्धान प्रतिष्ठानले सोमबार राजधानीमा आयोजना गरेको नेपालको पश्चिमोत्तर सीमा र भारतले प्रकाशित गरेको नक्सा विषयक बहस कार्यक्रमका वक्ताहरूले सीमा समस्या बन्दुकले नभई उच्च स्तरको संवाद मार्फत सम्बोधन गर्नुपर्ने सुझाव दिएका हुन्। कार्यक्रममा सहभागी सबै राजनीतिक दलका नेता, सीमाविद तथा कानुनविदहरूले राष्ट्रको सीमा रक्षा गर्न सिङ्गो मुलुक र नेपाली जनता एकमत रहेको भन्दै सरकारलाई दह्रो गरी खुट्टा टेक्न आग्रह गरेका हुन्। उनीहरूले यो समस्या समाधान गर्न पहिलो विकल्प उच्चस्तरीय संवादको बाटो रोज्नुपर्ने भन्दै त्यसो गर्दा नभए यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर भए पनि अघि बढ्नुपर्नेमा सुझाव दिए। कार्यक्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशको सीमा रक्षा गर्न सवालमा कमी कमजोरी भएको स्वीकार गर्दै नेपाली पक्षले आफ्नो सीमा रक्षा गर्न नसकेकै कारण अर्को पक्षबाट अतिक्रमण भएको बताएका छन्। उनले विभिन्न तत्त्वहरूले महाकाली नदीको शिर लिम्पुवा धुरा नै रहेको पुष्टि गरिसकेको उल्लेख गर्दै विवादित क्षेत्रमा महाकाली नदी नै सीमा रहेको दावी गरे। भारतले प्रकाशित गरेको नयाँ नक्साले एकाएक तरङ्ग पैदा गरेको छ। यो अवस्थामा सबै दल सीमा जोगाउन एकमत छन्। यस्तो अवस्थामा सरकारले सीमा सुरक्षाका लागि विशेष ध्यान दिनुपर्छ, खनालको भनाइ थियो। कार्यक्रममा नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भारतले प्रकाशित गरेको नक्सा कुनै हालतमा स्वीकार्य नहुने भन्दै काली नदीको मुहान लिम्पुवा धुरा नै नेपालको पश्चिमोत्तर सीमा रहेको बताएका छन्। लिम्पुवा धुरा नै काली नदीको मुहान हो र त्यो नै नेपालको पश्चिम सिमाना हो। यो कुरा भारतले पनि मान्नुपर्छ, उनले भने। यो नेता नेपालले विभिन्न तथ्य र प्रमाणहरूले समेत भारतसँगको पश्चिम सिमाना लिम्पुवा धुरा नै भएको पुष्टि गरेको बताए। उनले नेपालमा रहेका तथ्य र प्रमाणका साथै सबै 1903मा चीनको राजधानी बेजिङबाट प्रकाशित आर्टिकल, स्कन्द पुराणको मानव खण्ड लगायतका ऐतिहासिक प्रमाणहरूबाट समेत नेपाल भारतको पश्चिमोत्तर सीमा हालको महाकाली नदीको उद्गमस्थल लिम्पुवा धुरा नै सिमाना रहेको दावी गरे। उनले विभिन्न समयमा सीमा सम्बन्धी नेपालका तर्फबाट गरिएका अध्ययन प्रतिवेदनहरू समेतलाई ख्याल गरेर कालापानी सीमा विवाद तत्काल सल्टाउनलाई सरकारलाई सुझाव दिए। सूर्यनाथ उपाध्याय, रेशमनाथ पाण्डे लगायतले सङ्कलन गरेका प्रमाणहरूले पनि अध्ययन गर्नुपर्छ, नेता नेपालले भने। रमेशनाथ पाण्डेले ब्रिटेनबाट सङ्कलन गरेर ल्याएको नक्सा हेर्नुपर्छ। उनले भारतसँग मात्रै नभएर चीनसँग समेत यसबारे कुरा गर्नुपर्ने धारणा राखे। त्यस्तै नेता नेपालले सुरक्षा, परराष्ट्र र नापी विभागका कर्मचारीहरूमा राष्ट्रियताप्रतिको जिम्मेवार र राष्ट्रप्रतिको निष्ठामा कमी भएकाले नेपालको नक्सा सही सीमाङ्कन हुन नसकेको बताएका छन्। उनले एक कर्मचारीले नेपालको सिमाना लिपुलेक भनेर अभिव्यक्ति दिएको भन्दै त्यो अभिव्यक्तिपछि ती कर्मचारी नै हराएको बताए। ती कर्मचारी पत्ता लगाउनुपर्छ। भारतका साना कर्मचारीहरू पनि देश र राष्ट्रियताप्रति अडान राख्छन्, तर हाम्रा कर्मचारी यस्ता छन्, नेता नेपालले आपत्ति जनाए। यस्तै उनले तथ्य र प्रमाणका आधारमा नेपालले सिमानाबारे भारतीय उच्च नेतृत्वसँग कुरा गरेर उसले पनि नेपालको मागलाई अस्वीकार गर्न नसक्ने बताए। नेकपाका अर्का नेता तथा सचिवालय सदस्य बामदेव गौतमले नेपालले अहिलेसम्म आफैले नेपालको नक्सा नै तयार गर्न नसकेको भन्दै तत्काल नेपालले आफ्ना तर्फबाट नक्सा तयार गर्नुपर्ने धारणा राखे। लिम्पुवा धुरालाई पश्चिम सिमाना मानेर नेपालले तत्काल नयाँ नक्सा तयार गर्नुपर्छ, गौतमको भनाइ छ। उनले कालापानी क्षेत्र नेपालको हो भन्नेमा दुई मत नरहेको भन्दै नेपाल सरकारलाई उक्त क्षेत्रबाट भारतीय सेना फिर्ता पठाउन तत्काल पहल गर्न सुझाव दिए। कालापानी र सुस्ताबाट भारतीय सेना फिर्ता पठाउन नेपाल सरकारले भारतीय पक्षसँग नडराई कुरा राख्नुपर्छ। गौतमले 1816को सुगौली सन्धि अघिको सिमाना कायम गर्नुपर्ने पनि बताए। नेता गौतमले अहिलेको जमानामा बन्दुकबाट भारतसँग लडेर समस्या समाधान गर्न नसकिने भन्दै सरकारले उच्च तहको वार्ता र संवाद मार्फत अघि बढे समस्या समाधान हुने विश्वास व्यक्त गरे। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले सीमा समस्या सुल्झाउने नेकपाको सरकारलाई अवसर भएको भन्दै यो अवसरलाई उसका लागि परीक्षणको घडी समेत रहेको बताएका छन्।
नेकपाको सरकार परीक्षणको घडीमा छ। यस्तो अवसर पाएका बेला फौजी तवरबाट होइन, उच्च राजनीतिक, त्यो पनि प्रधानमन्त्री स्तरबाट वार्ता गरेर चुङ्गाउनुपर्छ। गजुरेलले आवश्यक परे अन्तर्राष्ट्रिय मञ्चमा समेत यो मुद्दा लिएर जान डराउनु नहुने सुझाव दिएका छन्। राष्ट्र जोगाउन जनआन्दोलन नै गर्नु परे पनि गर्नुपर्छ, जनताको साथ लिएर सशक्त आन्दोलन गर्नेवाला यही हो गजुरेलको भनाइ छ। काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले सीमा समस्या समाधान गर्न सरकारलाई काङ्ग्रेस जस्तोसुकै सहयोग गर्न तयार रहेको बताएका छन्। काली नदी पूर्वको सबै भूभाग नेपालकै हो, भारतले त्यो कुरा पनि बुझेको हुनुपर्छ। अहिले बलियो सरकार छ, सरकारले उच्च राजनीतिक र कूटनीतिक स्तरमा छलफल गरोस्, त्यसमा काङ्ग्रेसले गर्ने सहयोग गर्न तयार छ, लेखकको भनाइ छ। उनले सरकारले उच्च स्तरीय संयन्त्रबाट सीमा समस्या समाधान गर्ने भनेको कुरा आफूले सुनेको भन्दै कर्मचारीको स्तरबाट मात्रै यो समस्या समाधान हुनै नसक्ने दावी गरे। उनले भने प्रशासनिक र कर्मचारीको तवरबाट मात्रै यो समस्या समाधान हुँदैन। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका महासचिव जनकराज शर्मा, समाजवादी पार्टीका नवराज सुवेदी, राप्रपाका भुवन पाठक लगायतले भारतले अतिक्रमित भूमि सहजै छाड्न भन्ने विश्वास गर्न नसकिने भन्दै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने सुझाव दिए। उनीहरूले नेपाल एक इन्च भूमिपछि छोड्न नसकिने भन्दै कालापानी क्षेत्रमा नेपाली सुरक्षाकर्मी राख्नुपर्ने तथा भारतले जस्तै नेपालले पनि नयाँ नक्सा जारी गर्नुपर्ने बताएका छन्। उनीहरूले नेकपाले पार्टीमा मात्रै बहस नगरेर सरकारलाई समेत आफ्नो सीमा रक्षाका लागि दबाब दिन सक्नुपर्ने बताएका छन्। कार्यक्रममा सीमाविद रतन भण्डारी, नेकपाका नेताहरू लीलामणि पोखरेल, अधिवक्ता विश्वकान्त मैनाली, पूर्व महान्यायाधीश वक्ता युवराज सङ्ग्रौला लगायतले भारतले नेपाली भूमिलाई समेत आफ्नो भूमि भनेर नयाँ नक्सा सार्वजनिक गर्नु सरासर गलत भएको भन्दै हामीसँग भएका प्रमाणहरूका आधारमा अन्तर्राष्ट्रिय अदालतमा जान ढिलाइ गर्न नहुने सुझाव सरकारलाई दिएका छन्।
कुनै पार्टी कुनै कसो कुरा।
यसैबीच रौतहट बम काण्डका आरोपित मोहम्मद अफ्ताब अलम पक्षले बम विस्फोटमा परी घाइते भएका भारत सीतामढीका गौरीशङ्कर राम चमरालाई अपहरण गरी बयान फेर्न लगाएको खुलासा भएको छ। मंगलबार बिहान विशेष कुराकानी गर्दै बम विस्फोटका घाइते तथा साँची गौरीशङ्कर राम चमारले आफूलाई आलम पक्षले अपहरण गरी बयान फेर्न लगाएको बताएका हुन्। आलम विरुद्ध जिल्ला अदालत रौतहटमा थुन्चेक बहस चलिरहेकै बेला सोमबार अपराह्न अदालत प्रवेश गर्दै सरकारी साँचीका रूपमा राखिएका भारत सीतामढीका गौरीशङ्कर राम चमराले आफूलाई प्रहरीले पक्राउ गरी जबरजस्ती गलत बयान गर्न लगाएको भन्दै निवेदन दिन दिएको थिए। तर थुन्चेक बहस चलिरहेको अवस्थामा साँची अदालतभित्र गई कुनै बयान दिन नपाउने भएपछि चमार जबरजस्ती अदालत प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिए लगत्तै चमारले प्रहरी समक्ष आफूलाई अपहरण गरी बयान फेर्न बाध्य बनाएको भन्दै रोएका थिए। साथै आलम पक्षले आफू र आफ्ना परिवारको ज्यान लिने धम्की दिएको भन्दै जिउ ज्यानको सुरक्षा गरिदिन पनि आग्रह गरेका थिए। चमारले सुरक्षाको माग गरे लगत्तै रौतहट प्रहरीले उनलाई सुरक्षा दिएर राखेको छ। राजपुर बम काण्डका घाइते गौरीशङ्कर राम चमारलाई सीतामढीबाटै अपहरण गरिएको खुलासा भएको छ। चमारले आफूलाई 4 दिन अगाडि भारत सीतागढीमै मुसा चौक स्थित आफ्नो घरमा बसिरहेका बेला 4-5 जना मानिस जीप लिएर आए, केही काम छ भनी अपहरण गरी आलमका सम्धि शिवहर विधानसभा क्षेत्रमा विधायक सरफुद्दिन शेखको घरमा बन्धक बनाइराखेका थिए। त्यसै समय विधायक सरफुद्दिन र उनका मानिसहरूले तिमीलाई जति पैसा चाहिन्छ दिउँला, तर अदालत गएर बयान फेर भन्दै आधार कार्ड दिई एउटा लिखित कागजमा बलपूर्वक हस्ताक्षर गर्न लगाएको बताएका छन्। त्यसपछि आइतबार मात्रै चमारलाई भारतको सीमावर्ती बजार बैरगनिया पटेल चोकमा छाडिएको थियो। त्यहाँ पहिलेदेखि नै दुईवटा मोटरसाइकल लिएर पर्खिरहेका तरुण दल रौतहटका अध्यक्ष शेख नौसादसहित 3 जनाले चमारलाई गौर स्थित अभियुक्त आलमको घरमा ल्याए अनि चमारलाई ज्यान लिनेसम्मको धम्की दिँदै तिमी अदालतमा गएर बम विस्फोटमा नभई स्टोभ पड्केर जलेको भनी बयान दिनु भनी सिकाए। आलमका परिवारले धम्की दिँदै आफूहरूले भनेको जस्तो नगरे तिमी र तिम्रो परिवारलाई पनि नराम्रो हुने चेतावनी दिएको बताए। त्यसपछि चमार अदालतमै गएर बयान दिन राजी भए र सोमबार अपराह्न 1 बजे एउटा मोटरसाइकलमा राखेर चमारलाई जिल्ला अदालत गौरको गेट अगाडि ल्याएर छाडियो। त्यसपछि चमार अदालत प्रवेश गर्ने लाग्दा अनुमति नभएको भनी प्रहरीले नियन्त्रणमा लिएपछि चमारले प्रहरी सामु आफूलाई कसरी अपहरण गरेर बयान फेर्न बाध्य पारियो भनी बेली विस्तार मात्रै लगाएनन्, आफू र आफ्ना परिवारको जीवन रक्षाको लागि आग्रह समेत गरे। त्यसपछि प्रहरीले चमारलाई सुरक्षा दिएर राखेको छ। अनुहारभरि चोट र दाग रहेका दुई छोरा छोरीका बुबा चमारले कुराकानीमा बम विस्फोटमा घाइते भएर 4 महिना उपचार गरेको र त्यसको ऋण अझै तिर्न नसकेको बताए। उनले भने, बम विस्फोटमा घाइते भएपछि सीतामढी सदर अस्पतालमा करिब 4 महिना उपचार गराए। उपचारका लागि भारत सरकारबाट सो समय प्राप्त गरेको आवास योजनाको रकम, घर बनाउन राखेको केही इट्टा बेचे भने 2 लाख रुपियाँभन्दा बढी ऋण लिएर उपचार गराए। त्यसपछि अस्पतालबाट छुटेका उनी भारतमै सामान्य मजदुरी गरी जीविकोपार्जन गरिरहेका छन्। सम्पत्तिको नाममा एउटा सानो कच्ची घर रहेकाले दैनिक मजदुरी गरेर जीवन चलाउँदै आएको चमारले बताए। घटनाको मुख्य योजनाकार र हत्या आलमले भएको भन्दै उनलाई कारवाही भए आफूलाई सन्तुष्ट मिल्ने उनले बताए। वादी नेपाल सरकारको तर्फबाट सरकारी साँचीका रूपमा उल्लेख गरिएका चमारले यसअघि प्रहरी समक्ष घटनाको विस्तार लगाउँदै आफू कसरी दुर्घटनामा परे र के के भयो भनेर लिखित बयान दिएका छन्। साथै घटनामा संलग्न रहेको भन्दै आलम विरुद्ध किटानी जारी समेत दिएका थिए।